के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
मिथुन राशि 2024 को अक्टोबर महिनाको म मासिक राशिफल लिएर उपस्थित भएको छु। अक्टोबर महिना मासिक राशिफल 2024 मा यदि तपाईँ मिथुन राशि अन्तर्गत जन्म लिनुभएको छ भने उहाँहरूको लागि कस्तो रहला त अब आगामी दिनहरू? अक्टोबर महिनाभरि 30 दिनसम्ममा तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, रोग, ऋण, शत्रु हरेक क्षेत्रमा लिएर जागिर, पेसा, विदेश हरेक क्षेत्रमा तपाईँको लागि के कस्तो रहन्छ त, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, के गर्दा के गर्ने के नगर्ने भन्ने यी सम्पूर्ण कुराहरूलाई लिएर म उपस्थित भएको छु। अक्टोबर महिनामा मङ्गल ग्रह, बुध ग्रह, सूर्य ग्रह, शुक्र ग्रह आदि तपाईँको गोचर गर्नेछन्, परिवर्तन गर्नेछन् राशिहरू र देवगुरु बृहस्पति वक्री हुनेछन्, शनि तपाईँको भाग्य स्थानमा गएर वक्री रहेका छन्, राहु केतु तपाईँको कन्या राशि मीन राशिमा रहेका छन्। यस्तो परिवेश एउटा परिस्थितिमा अब आगामी दिनहरूमा आउने बेलामा तपाईँको लागि कस्तो छ, के गर्दा राम्रो होला, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू सम्पूर्ण समेटेर म उपस्थित भएको छु। यहाँहरूले जति पनि हाम्रो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूले पहिलोपटक हेर्नुभएको छ भने पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। अब आउनुहोस्, हामी मिथुन राशिको बारेमा चर्चा गर्दैछौँ। मिथुन राशिको पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने यो अक्टोबर महिना तपाईँको लागि उतार चढावको साथसाथै अचानक तपाईँको ठुलो धनराशिहरू परिवर्तन हुने या आउने र केही विषयमा समाधानी पनि अपनाउनु पर्ने, पारिवारिक जीवनमा थोरै मनमुटावको स्थिति, केही समस्याको स्थितिहरू भएका कारणले गर्दा अलिकति ध्यान दिनुपर्नेछ। केही महत्त्वपूर्ण कार्य पनि हुनेछन्। जहाँसम्म हुनसक्छ वित्तीय, आर्थिक, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा तपाईँले पैसा कमाउने बाटाहरू, सम्भावनाहरू धेरै देखिएका छन्। यो महिनाको पहिलो भागमा थप समस्याहरू आउन सक्छ। उत्तरदायीमा आम्दानी बढ्न सक्छ। तपाईँले केही खर्च लाग्ने सम्भावना छ। लामो यात्राले थकान दिन सक्छ। कठिन चुनौती तपाईँलाई चाहिँ कामलाई चाहिँ तपाईँको स्वागत गर्नेछ। व्यापार, व्यवसाय, वैदेशिक स्रोत साधनबाट नाफा कमाउन सक्ने योगहरू छन्। यो महिनाको पहिलो भागमा विद्यार्थीहरूका लागि राम्रो रहनेछ। तपाईँले आफ्नो पढाइमा राम्रो सफलता पाउन सक्नुहुन्छ। यो महिनाको पहिलो भागमा प्रेम सम्बन्धका लागि पनि अनुकूल रहनेछ। सम्बन्धमा तपाईँको लागि दाम्पत्य जीवनमा जिउने व्यक्तिहरूको लागि केही चुनौती सामना गर्नुपर्ने हुन सक्छ। तपाईँ स्वास्थ्यसँग सम्बन्धित समस्याको सामना गर्न पनि तयार हुनुपर्छ। तपाईँले आत्मविश्वास त्यति कमजोर छैन। तपाईँको हरेक कार्यहरू साहसपूर्वक सामना गर्न सक्ने शक्तिको प्राप्ति तपाईँलाई हुनेछ। चुनौतीबाट सजिलै विजय हासिल गर्न सक्ने योगहरू पनि तपाईँको जीवनमा, वास्तविक जीवनमा देखिएको छ। यसै गरी अब समग्रमा सम्पूर्ण भविष्यवाणी हामीले चर्चा गर्नेछौँ मिथुन राशिको लागि। मिथुन राशिका लागि 2024 को जुन अक्टोबर महिना छ, करियरको दृष्टिकोणबाट केही उतार चढाव भरिए तापनि तपाईँको लागि यो महिनाभरि राहु महाराज दशम भावमा र दशौं घरको स्वामी बृहस्पति महाराज बाह्रौं घरमा विराजमान रहनेछन्। यसका कारणले गर्दा वास्तविक जीवनको केही समस्याको सामना गरेर विदेश यात्रा जानुपर्ने स्थिति पनि आउन सक्छ। विदेशको यात्राको शुभ साइत चढ्न सक्छ र तपाईँलाई चाहिँ केही परिश्रम अनुसारको फल प्राप्ति मिल्दै तपाईँले यो महिनालाई सुरुवात पनि गर्न सक्नुहुन्छ। र यसै गरी कार्यस्थलमा, काममा, कर्ममा, व्यापारमा, व्यवसायमा हडबडाउने, आत्तिने, हतारमा निर्णयहरू लिने कार्यहरू गर्नु हुँदैन। त्यस्तो अवस्थामा तपाईँ समस्यामा पर्न सक्नुहुन्छ र हरेक कामहरू बुद्धिको प्रयोग गरेर, सोचेर, सम्झेर राम्रो तरिकाले अगाडि बढ्नुपर्ने अवस्था तपाईँको जीवनमा देखिन्छ। बुध ग्रहले तपाईँको यो बेलामा कार्यस्थलमा अलिकति समाधानी हुनुपर्ने अवस्था जनाएको छ र हरेक पाइलाहरू चाल्दाखेरि अलिकति सोच सम्झेर चाल्नुपर्ने स्थिति आउन सक्छ। अनावश्यक वाद विवाद, अप्ठ्यारा परिस्थितिहरूमा नलाग्नुहोला, अन्यथा चुनौतीहरूको सामना गर्नुपर्नेछ। षष्ठौँ घरको स्वामी मङ्गल यो महिनाको लागि पहिलो भागमा तपाईँको आफ्नो राशिमा रहनेछन्, जसका कारणले तपाईँ आफैमा झगडा पर्ने प्रवृत्ति महसुस हुन सक्ने योगहरू छन्। सकेसम्म यसबाट बच्ने प्रयास गर्नुहोला, अन्यथा तपाईँले समस्याको सामना गर्नुपर्ने छैन। अक्टोबर 20बाट पछि मङ्गलको दोस्रो भावमा जानेछन्, त्यसपछि चाहिँ तपाईँको परिस्थितिमा केही सुधार, राम्रो प्रतिफल परिणामहरू हुनेछ र वातावरण हल्का राम्रो हुनेछ। यसका साथसाथै तपाईँको लागि फाइदाजनक पनि हुनेछ। व्यापार व्यवसायका लागि अत्यधिक लाभहरू हुनेछ। केही उतार चढावले परिपूर्ण रहन सक्छ। सातौँ घरको स्वामी देवगुरु बृहस्पति महाराज महिनाभरि बाह्रौँ घरमा विराजमान रहनुहुनेछ। यो तपाईँको लागि एउटा कर्मस्थानलाई छोडेर, जन्मस्थानलाई छोडेर एक ठाउँबाट अर्को ठाउँमा जाने या अर्को देशमा जाने, अर्को सिटीमा जाने या अर्को काम परिवर्तन गर्ने त्यो सम्पूर्ण योगहरू देखिएको छ। सायद तपाईँको लामो अवधिबाट कुनै स्थान परिवर्तन या ठाउँ परिवर्तन या घर परिवर्तन, नयाँ घर लिने आदि विदेश जाने सपनाहरू सायद यो बेला तपाईँको पुरा गर्न सक्ने गुरुका कारणले देखिन्छ। मिथुन राशिका व्यक्तिहरूलाई 20 अक्टोबर 2024 को जब मङ्गल ग्रहले तपाईँको दोस्रो भाव, वाणी भाव, कुटुम्ब परिवार भाव नीच राशिमा गएर जब गोचर गर्नुहुन्छ अलिकति बोली तपाईँको आकस्मिक परिवर्तन हुन सक्छ, तितोपन, चर्कोपन अलिकति बढी आउन सक्छ। त्यस कारणले तपाईँले त्यो चिजको समस्याको सामना गर्नु अगाडि अलिकति आफूले पहिल्यै सोच्नुहोला। चर्को बोलेर अरूलाई ठेस पुग्छ कि, तितो बाणी बोलेर अरूलाई ठेस लाग्छ कि, त्यसमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने अवस्था छ र सबैप्रति अलिकति प्रेम भावबाट पेस आउनुपर्ने अवस्था देखिन्छ। वातावरण तपाईँको हल्का केही रोमान्स रोमान्टिकका साथ रहे पनि व्यापार व्यवसायको दृष्टिकोणबाट मङ्गल ग्रह जब तपाईँको नीच राशिमा प्रवेश गर्नेछन् अलिकति उतार चढाव र बचतलाई अलिकति प्रभाव पार्नेछन्। सातौँ घरको स्वामी देवगुरु बृहस्पति महिनाभरि बाह्रौँ भावमा रहँदाखेरि विराजमान रहँदाखेरि वैदेशिक क्षेत्रमा विदेशमा बसेर हजुरका छोराछोरी, नाति पनातिहरू जति पनि छन्, आफू पनि स्वयं हुनुहोला, उहाँहरूका लागि अनेक प्रकारको धन सङ्ग्रह, धन बचत र धन कमाउने योगहरू बनेका छन्। विदेशमा बस्नेहरूका लागि राम्रो राम्रो प्रगतिहरू देखेको छ। वैदेशिक क्षेत्र माध्यमबाट थुप्रै धनहरू कमाउन सक्ने देखिन्छ, लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। तपाईँको टाढाको देशको एउटा यात्रा गर्न सक्नुहुनेछ। अनेक टाढाका राज्यहरूबाट नाफाको आवश्यक गर्न सक्ने योगहरू छन्। तपाईँको व्यापार व्यवसाय नयाँ उपायहरू अपनाउन सक्नुहुन्छ। केही युवाहरूलाई आफ्नो काममा मौका दिनुपर्नेछ, तब मात्र सफलताको कामना गर्नुपर्ने योगहरू धेरै देखिएका छन्। त्यसमा आत्तिनुपर्ने अवस्था कुनै पनि देखिएको छैन। नआत्तिनुलाई धैर्य धारण गरेर काम गर्नुहोस्। तपाईँको लागि अत्यन्त राम्रो प्रतिफल, परिणाम, सुफलहरू, जीवनमा मान सम्मान, इज्जत, धन सबै कुराको प्राप्ति हुने योगहरू देखिएको छ। अब वास्तविक जीवनको हामीले जुन नभई नहुने धनको विषयलाई लिएर चर्चा गर्दाखेरि धनको विषयमा मिथुन राशिका व्यक्तिहरूलाई 2024 अक्टोबर महिनामा शुक्र महाराज पाँचौँ भावमा रहेर विराजमान रहँदाखेरि पूर्ण रूपमा सातौँ दृष्टि 11औँ भावमा रहेको छ। यसले तपाईँको नवौँ घरमा बस्ने शनि महाराजले पनि तपाईँलाई विदेशबाट, स्वदेशबाट, अनलाइनबाट, डिजिटल मार्केटबाट, स्टक मार्केटहरू जति पनि छन् त्यसबाट ठुलो धनराशिको योगहरू देखेको छ। करोडौँ अरबौँ रुपियाँको आफूले चलाउन सकिने छन्। धन प्राप्ति निरन्तर भइरहनेछ। बृहस्पति बाह्रौँ भावमा रहँदाखेरि खर्चको स्थिति रहन्छ। अक्टोबर 9 तारिकबाट बृहस्पति वक्री भई अप्रियसित रूपमा खर्च पनि त्यत्तिकै देखाउनु भएको छ। खर्चलाई पनि कन्ट्रोल गर्नुपर्नेछ। खर्च बढी हुने, पैसा फसिने, पैसा फिर्ता नहुने यी विभिन्न कारणहरू आउन सक्छन्। 13 अक्टोबर 2024 को शुक्र तपाईँको षष्ठौँ भावमा प्रवेश गर्नेछ। यसले पनि अलिकति खर्च विदेशमा जाँदाखेरि अन्य व्यक्तिलाई पैसा दिँदाखेरि विभिन्न कारणहरू हुन सक्छन्। पैसाको लागि बचत गर्नेतिर लाग्नुपर्ने अवस्था देखाएको छ। बुध र सूर्य पाँचौँ भावमा सर्नेछन्, बाह्रौँ भावलाई हेर्नेछन्, आम्दानीको स्रोतहरू बढ्नेछ। तपाईँको लागि 11औँ घरमा मङ्गल महाराज तपाईँको राशिबाट दोस्रो घरमा प्रवेश गरेर धन आर्जन हदसम्म तपाईँलाई मद्दत गर्ने योगहरू छन्। आफ्नो घरको सही सदुपयोग गर्नुहोला ताकि आर्थिक चुनौती कम गर्न कुनै पनि व्यापार व्यवसाय तपाईँको वैदेशिक माध्यमबाट आर्थिक लाभहरू तपाईँको जीवनमा हुने देखिएका छन्। तपाईँको आर्थिक स्थितिमा सुधार हुने र केही राम्रो हुने योगहरू बीचबीचमा पनि देखिन्छ। तपाईँले चाहिँ बस यति हो कि खर्च गर्दाखेरि अलिकति बचत गर्नु राम्रो हुनेछ। स्वास्थ्यको दृष्टिकोणबाट जति पनि राशि हुनुहुन्छ मिथुन राशिको, यो बेलामा तपाईँलाई उतार चढाव, अनेक प्रकारका सङ्क्रमणहरू, रोगहरू, मौसम परिवर्तनका कारणले विभिन्न कारणहरू छन्। महिनाभरि बाह्रौँ घरमा रहँदा अक्टोबर 9 तारिकबाट यसले चाहिँ यो महिनाको प्रारम्भमा मङ्गल महाराज प्रथम भावमा रहँदाखेरि तपाईँको स्वास्थ्यमा कष्ट दिनेछ। यो महिनाको सूर्य बुध केतुको संयोगले चौथो घरमा राहु दशम भावमा रहनेछन्। घर परिवार आदि सहयोग सँगसँगै तपाईँको शारीरिक चुनौतीको पनि सामना गर्नुपर्नेछ। कुनै पनि प्रकारको सङ्क्रमणबाट हुनेबाट जोगिनु पर्यो। छाती दुख्ने, कठोरता, सङ्क्रमण, पेटको दुखाइ विशेष गरेर यसले असर गर्न सक्छ र किनभने भाइरसका कारणले पनि समस्या हुन सक्छन्, कष्टहरू बढ्न सक्छन्। स्वास्थ्यको ख्याल नगरेमा तपाईले थुप्रै समस्याको सामना गर्नुपर्ने हुन्छ। कुनै पनि जटिल समस्या देखिएमा तुरुन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला, नभएमा अनेक प्रकारको समस्याहरू तपाईको जीवनमा जोडिन सक्छ। 13 अक्टोबर 2024 को शुक्र फेरि षष्ठौं भावमा र वृश्चिक राशिमा प्रवेश गर्दा त्यहाँबाट त्यसको दृष्टि 12औं भावमा रहनेछ। देवगुरु बृहस्पति पनि तपाईको लागि 12औं भावमा रहनेछ। यस्तो अवस्थामा सुगर रोगीहरू, बिरामीहरू, उहाँहरूको अलिकति समस्या, कोलेस्ट्रोल, यो अलिकति उच्च रक्तचापको समस्याहरूका व्यक्तिहरूलाई गुलियो चिजहरूबाट पर बस्नुपर्छ। व्यक्तिगत जीवन स्वास्थ्यसँग सम्बन्धित समस्या झेल्नुपर्नेछ। कुनै पनि ठुलो समस्या नआओस्, यसमा अलिकति सञ्चित रहनुपर्नेछ। आवश्यकता उपायहरू तपाईँले तुरुन्तै गर्नुपर्छ र खानपिनमा, जीवनशैलीमा असल बानीहरू बसाउनुपर्छ र बाहिर निस्कँदा मास्क, प्रदूषणबाट बच्ने प्रयास र भिडभाडबाट बच्ने प्रयास गर्नै पर्ने अवस्था देखिएका छन्। अब वास्तविक प्रेम, विवाह, सन्तान, सन्तान प्लानिङको लागि, प्रेम विवाहको लागि, अब तपाईँको वैवाहिक जीवन यात्रालाई लिएर हरेक क्षेत्रमा के कस्तो रहन्छ त्यसको बारेमा चर्चा गरौँ। 2024 को अक्टोबर महिनामा प्रेम सम्बन्धमा हामीले मिथुन राशिका लागि यो महिनाको सुरुवात अत्यन्त सुन्दरमय देखिएको छ, राम्रो छ। तपाईँको प्रेमको वृद्धि हुनेछ, प्रेमको जीवनको गाँठो कसिलो हुनेछ। शुक्र महाराज पाँचौँ भावमा रहने बेलासम्म प्रेममा गहिरो एक आपसप्रति भावनात्मक रूपमा रोमान्स, रोमान्टिक, थप लाभ, रोमान्टिक भरिपूर्ण रहनेछ। बीचको घनिष्ठ सम्बन्ध रहनेछ। आफ्नो प्रेम सम्बन्धलाई पूर्ण स्वीकार गर्नुहुनेछ। प्रियजनको साथसाथमा स्वीकार हुनेछन्। बीचमा प्रेम सम्बन्ध बलियो रहनेछ। तपाईँको प्रेम जीवन सुखमय रहनेछ। अक्टोबर 10 तारिकबाट जब बुधले पञ्चम भावमा प्रवेश गरेर तपाईँलाई अझै प्रेमको वृद्धि गरिदिनेछ। 17 अक्टोबर 2024 को सूर्यले पञ्चम भाव छोडेर तपाईँको लागि षष्ठम भावमा प्रवेश, सूर्यले पञ्चम भावमा प्रवेश गर्नेछ। यति बेलाको भनेको सूर्य अग्नि तत्व ग्रह हुन्, तातो ग्रह हुन्। यसले अहङ्कार, वाद विवादहरू, नराम्रो प्रभावहरू, ततर मम भन्ने जस्तो कुराहरूलाई वृद्धि गर्न सक्छन्। त्यसबाट चाहिँ सूर्यको प्रभाव अलिकति हाई छ, त्यसका कारणले जोगिनु पर्यो। 13 अक्टोबरबाटै शुक्र तपाईँको षष्ठौँ भावमा वृश्चिक राशिमा प्रवेश गर्ने हुनाले बीचबीचमा तनाव, अप्ठ्यारो परिस्थितिहरू आउनेछन्। 20 अक्टोबरबाट मङ्गल कर्कट राशि दोस्रो भावमा गोचर गर्नाले पाँचौँ भावमा पूर्ण दृष्टि राख्नेछन्। यसमा लडाइँ, झगडा, अहङ्कार टाढिनुपर्ने, प्रेम रिलेसनलाई वाद विवादहरू, झगडाहरू, कई प्रकारको समस्याहरू, प्रेम सम्बन्धमा ब्रेकअपहरू, यी विभिन्न कारणहरू छन्। उच्च शिक्षाका लागि भने राम्रो होला, तर यो महिनामा केही अन्तमा गएर प्रेम जीवनहरूका समस्याहरू बढी लागू हुन सक्छन्। वैवाहिक जीवनको कुरा गर्ने हो भने सुरुवातमा मङ्गल तपाईँको पहिलो भावमा बसेर तपाईँलाई पूर्णता दृष्टि राख्नेछन्। जीवनमा केही मतभेदहरू उत्पन्न गराए पनि पहिलो तपाईँको अन्तसम्ममा केही स्थितिहरू वैवाहिक जीवन अनुकूल नहुन सक्छ। अक्टोबर 9बाट देवगुरु बृहस्पति वक्री रहँदाखेरि तपाईँको वैवाहिक जीवनमा केही स्थितिहरू एकअर्कालाई बुझ्न कष्टकारको योगहरू छ, जसका कारणले गर्दाखेरि तपाईँलाई अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, गहिरो प्रभावहरू तपाईँको जीवनमा सम्बन्धमा धैर्य धारण गर्नुपर्ने अवस्था आउन सक्छ, अन्यथा समस्याहरू बढ्न सक्छन्, अनेक प्रकारको कुराहरू आउन सक्छ। पारिवारिक जीवनको बारेमा अब समग्रमा चिन्तन गर्दाखेरि यो महिनामा सूर्य, केतु, बुध चतुर्भावमा रहँदाखेरि तपाईँलाई मङ्गल चौथो भावमा पुनः दृष्टि राख्दाखेरि पारिवारिक जीवनमा केही तनाव स्थितिहरू, ठुला समस्याहरू, बाधाहरू, अवरोधहरू, बुबा आमाको स्वास्थ्यले समस्या पार्न सक्ने यी विभिन्न कारणहरू देखिएका छन्, जसका कारणले गर्दा तपाईँलाई अलिकति कष्टकारकै समय हो। देवगुरु बृहस्पति यहाँ विराजमान रहँदाखेरि समस्यामा कमी त आउँछ, प्रेमको मिलन त हुन्छ, र केही आफूले धैर्य राख्नु पर्यो। 9 अक्टोबर 2024 को जब गुरु वक्री हुँदाखेरि हरेक समस्यालाई चाहिँ कमी भएर पारिवारिक जीवनमा अलिकति पोजिटिभ र प्रेम भावको वृद्धि हुनेछ, स्वास्थ्यमा सुधार हुनेछ। तपाईँको घरमा जुन अशान्तिपनहरू छ त्यसलाई हटाउनका लागि आवश्यकता छ कि 10 अक्टोबरबाट बुध तपाईँको पाँचौँ घरमा प्रवेश गर्नाले 17 अक्टोबरबाट सूर्यले तुला राशिमा प्रवेश गर्ने भएका कारणले पारिवारिक जीवनमा हदसम्ममा त्यो तनावको आफूलाई एउटा कम महसुस कम भएर प्रेममा वृद्धि भएको र राम्रो प्रतिफल परिणामहरू प्राप्त गरेको अनुभूति हुनेछ। 20 अक्टोबरबाट जुन ग्रह मङ्गल हुन्, मङ्गल ग्रह चाहिँ तपाईँको लागि कर्कट राशि द्वितीय भावमा गोचर गर्नेछन्। यसले तपाईँको केही कारण, अवस्था, परिस्थिति, बोली, बाणी, तितोपनहरू एकअर्कालाई ठेस पुग्न सक्ने, परिवारमा वाद विवाद, तनाव पूर्णै रूपमा अलिकति विश्लेषण नगरिकन, नसोचिकन पारिवारिक जीवनमा एकदमै हतारमा निर्णय लिएको घातक हुन सक्छ। तपाईँको जहाँसम्म हुन्छ दाजुभाइ दिदीबहिनीको सवालबाट सहयोग, तपाईँको लागि मद्दत, तपाईँको लागि भाइ बहिनीको रूपमा साथीहरूबाट केही चुनौती, विभिन्न कारणहरू आउन सक्छन् र पारिवारिक जीवनमा पनि केही उतार चढावहरू, बिचमा केही राम्रो भए पनि केही नराम्रोपनहरू पनि देखिएका छन्। अब बुद्धिको प्रयोग गरेर काम गर्नु पर्यो, आत्तिनु भएन, धैर्यता राख्नु पर्यो। राधेश्याम। र अब कुनै पनि समस्याको सामना गर्दै हुनुहुन्छ, बाधाहरू भोग्दै हुनुहुन्छ, अप्ठ्यारा अप्ठ्यारा परिस्थितिहरू भोग्दै हुनुहुन्छ भने दिनौँ विष्णु सहस्र नामको पाठ गर्नुपर्छ। जीवनमा प्रगति गर्न नसके नापुंसक व्यक्तिहरूको आशीर्वाद लिनु, शनिबारको दिनमा मन्दिरमा गएर सरसफाइ गर्ने, शुक्रबारको दिन क्रिस्टलको मालाको साथ श्री लक्ष्मीको मन्त्र जप उपासनाले आर्थिक चुनौतीबाट मुक्ति प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। राधे श्याम, हर हर महादेव। यो थियो हामीले मिथुन राशि 2024 अक्टोबर महिनाको मैले मासिक राशिफल लिएको थिएँ। यसै गरी विभिन्न राशिको फलहरू यहाँहरूलाई मैले बताउने नै छु। यहाँहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्छु। राधेश्याम, हर हर महादेव।